सबै त्यही हो भने यताको उताको त अब सानो मान्छे फेरि फेरि भइरहेको
यहाँ कहाँ यस्तो पेलापेल भइरहेछ?
त्यो अहिलेकै खेलाडी त हुन्छ।
बस्ने हो? ए बस्ने? के बस्ने?
अहिले यताले जित्यो भने फेरि अर्कोपल्ट खेल्नु पर्छ, बराबरी हुन्छ।
पञ्चकन्याले ब्लक गर्न सफल भएर एक अङ्क प्राप्त गरेको छ।
पहिला नि एक त पञ्चकन्या ल्यायो, यिनीहरू नै हो फेरि।
मेघाङको तर्फबाट नेट टच हुन पुगेको छ र बल पुनः पञ्चकन्याकै हातमा परेको छ। पञ्चकन्या 2, मेघाङ 0। राम्रो सर्ट प्रहार मेघाङ गाउँपालिकाका टिम क्याप्टेन आयताराम तामाङबाट राम्रो सर्ट प्रहार भएर एक अङ्क प्राप्त गर्न सफल भएको छ र 1-2 को अवस्था छ। पञ्चकन्याको कोर्टमा बल गिरेको छ, सर्भिस बल, र यो सँगसँगै मेघाङ 2, पञ्चकन्या 2।
सर्भिसै उठाएन त पञ्चकन्याले छोडिदियो त्यत्रो।
राम्रो ब्लक हुन सफल भएको छ सुदीप शाक्य मेघाङबाट। यो सँगसँगै 3-2 को अवस्था छ। राम्रो स्पाइकिङ 8 नम्बरका खेलाडीबाट सुदीप शाक्यबाट। यो सँगसँगै मेघाङ 4, पञ्चकन्या 2।
सेम ऐके जस्तो।
राम्रो सर्ट गिराउन सफल हुनुभएको छ मेघाङको तर्फबाट। मेघाङ 5, पञ्चकन्या 2। पञ्चकन्याले टाइम आउट मागेको छ। खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ।
3 हो नि 2-1 तिर 3-1 तिर हुन्छ कि ला। 5 गरेसम्म हुन सक्छ।
राम्रो बल गिराउनु भएको छ मेघाङको तर्फबाट। मेघाङ 6, पञ्चकन्या 2।
के गर्नु खै अब, काट्न नमिल्ने, बसौँ भने आऊ भन्दा अर्को अगाडि छन् फेरि।
राम्रो स्पाइक पञ्चकन्याका सञ्जय शाहबाट राम्रो स्पाइक। यो सँगसँगै अङ्क थपेर 3-6 को अवस्था कायम हुन पुगेको छ।
कोही गर्दैनन्, अब के गर्नु।
हामी बस्यो भने देख्दैन।
टेक आउट भएको छ मेघाङबाट र पञ्चकन्याले अङ्क थपेर 4 बनाएको छ भने मेघाङ 6। राम्रो ब्लेसिङ पञ्चकन्याको तर्फबाट, पञ्चकन्याबाट राम्रो ब्लेसिङ भएको छ र 5-6 को अवस्था कायम छ। आउट बल भएको छ मेघाङबाट र पञ्चकन्याले पुनः अङ्क थप्दै 6-6 को बराबरीमा खेलिरहेको छ।
सुरुमा त नानी हुनु पर्छ भने।
चेक आउट भएको छ र राम्रो सर्ट प्रहार गर्नुभएको छ मेगाङबाट। मेगाङले अङ्क थप्दै 7, पञ्चकन्या 6।
यो त चेक आउट हो नि त।
पुनः पञ्चकन्याले अङ्क थप्न सफल भएको छ फेरि र अहिलेसम्मको स्कोर 7-7 कायम भएको छ। राम्रो सर्ट प्रहार, राम्रो सर्ट प्रहार भएको छ मेगाङबाट र एक अङ्कले उछिन्दै 8-7 बनाउन सफल भएको छ मेगाङ। पञ्चकन्याको तर्फबाट बल आउट भएको छ र यो सँगै मेगाङको एक अङ्क थपेर 9-7 कायम भएको छ। बल आउट हुन पुगेको छ पञ्चकन्याबाट र यो सँगै मेगाङले एक अङ्क थपेर 7-10 बनाएको छ भने पञ्चकन्या 7मा छ, मेघाङले 3 अङ्क लिड गरिरहेको छ। फल भएको छ पञ्चकन्याको,
11।
फल भएको छ। पञ्चकन्याले पुनः टाइम आउट मागेको छ
म जाउँ न दाइ, म जाउँ न।
र नेटमा लाग्नु पुगेको छ बल, अलि संयमित भएर खेल्नुपर्ने देखिन्छ भने।
पञ्चकन्याले खेलाडी परिवर्तन गरेको छ।
खेलाडी चेन्ज गर्यो।
राम्रो स्ट्राइकिङ, राम्रो सर्ट प्रहार भएको छ पञ्चकन्याका खेलाडीबाट र यो सँगै अङ्क थपेर 8, मेघाङ 12। चेक आउट भएको छ पञ्चकन्याको। यो सँगसँगै मेघाङले अङ्क थपेर 13 बनाउन सफल भएको छ भने पञ्चकन्या 8। राम्रो सर्ट प्रहार भएको थियो, राम्रो ब्लकिङ मेघाङका 19 नम्बरका खेलाडीबाट राम्रो ब्लकिङ भएको छ। यो सँगै अङ्क थपेर 14-8 को अवस्था कायम भएको छ।
यो गेम त यिनीहरूले जित्छ अब।
नेट हुन पुगेको छ मेघाङको तर्फबाट र बल पञ्चकन्याको हातमा परेको छ। एक अङ्क थपिँदै 9-14। बल कट्न सकेन पञ्चकन्याको तर्फबाट। यो सँगै मेघाङले पुनः अङ्क थपेर 15 पुर्याएको छ भने पञ्चकन्या 9।
त्यही भएर होला क्या, पालो जिते त्यही भएर।
बल कट्न सकेन, सर्ट प्रहार गर्दा कट्न सकेन पञ्चकन्याको तर्फबाट र यो सँगै मेघाङले पुनः अङ्क थपेर 16 बनाएको छ भने पञ्चकन्या 9।
चेक आउट भएको छ र बल पञ्चकन्याको हातमा पुगेको छ।
अहिले चाहिँ
पञ्चकन्याले अङ्क थपेर 10 बनाएको छ भने म्यागाङ 16। बल आउट हुन पुगेको छ म्यागाङको तर्फबाट र अङ्क थप्दै पञ्चकन्या 11, म्यागाङ 16।
लम्बो पनि खासै हान्दैन रहेछ, उसले त हानेको यो चार बनाएको नि क्या खासै। कस्तो आउट गर्ने गरी हान्ने कि
अर्काले बिगार्दै नि आफ्नो आउँछ कि
राम्रो ब्लकिङ भएको छ पञ्चकन्याबाट। पञ्चकन्याले राम्रो ब्लक गरेर अङ्क जोड्न सफल भएको छ। पञ्चकन्या 12, म्यागाङ 16।
चारको फरक छ है,
राम्रो प्लेसिङ म्यागाङका तर्फबाट राम्रो प्लेसिङ गर्न सफल हुनुभएको छ र यो सँगै अङ्क थपेर 17 र पञ्चकन्या 12।
भेट्टाउनै गाह्रो हुन्छ कि।
प्रयास सफल हुन सकेन म्यागाङको तर्फबाट, बल कट्न सकेन र बल पञ्चकन्याको हातमा पुगेको छ। अङ्क थप्दै पञ्चकन्या 13, म्यागाङ 17।
आउट छोड्दैन भन्ने फेरि।
राम्रो स्पाइकिङ पञ्चकन्याबाट, राम्रो स्पाइकिङ, राम्रो सर्ट प्रहार भएको छ र यो सँगै 14-17।
अनि हाँसी हुँदै जान्छ। हान हान
राम्रो मौका अवसर छोप्नु भएको छ पञ्चकन्याको खेलाडीबाट, राम्रो सर्ट प्रहार गर्नुभएको छ। यो सँगै 15-17। म्यागाङले टाइम आउट माग्नु भएको छ।
दुई बाँकी साथै गरेर जाने।
स्वयंसेवकहरूले चुनाको व्यवस्था गरिदिनु हुन अनुरोध गर्छु। यहाँ